नमस्ते, म उमेश परियार। आज मैले जुन यो भिडियो लिएर आइरहेको छु, यो भिडियो मेरो निम्ति होइन है, हामी सबैको निम्ति, विशेष गरी टिस्टावासीको निम्ति यो भिडियो। यहाँ अब भिडियो बनाउँदाखेरि विरोध गरे भन्ला, प्रोपागान्डा गरे भन्ला, तर त्यो होइन। मलाई केही पाउनु छैन, बुझ्नु भएन। मलाई कसैलाई नराम्रो बनाउनु पनि छैन, अनि मलाई कसैकोबाट केही हत्याउनु पनि छैन। म सधैँ गाउँ सुरक्षाको हितमा हुन्छु, गाउँ सुरक्षाको पक्षमा हुन्छु, अनि बाढ पीडितहरूको उनीहरूले न्याय पाउन् भन्ने मेरो विशेष धारणा हो। अनि हामीले जे जे गर्दैछौँ काम पनि हुँदैछ, खुसी लागिरहेको छ, तर त्यो काममा पनि कस्तो हुँदैछ भनेर त्यसलाई औँल्याउने काम अनि त्यसलाई देखरेख गर्ने काम मेरो मात्र होइन, सबै नागरिकको, सबै नागरिकको। किनभने यो जुन भिडियो बनाइरहेको छु मैले, यसमा हुन सक्छ म सही पनि नहुन सक्छ, तर मेरो जति पनि अनुभव, मेरो जति पनि क्षमता छ, मैले बुझे अनुसार त्यो भिडियो यहाँ बनाइरहेको छु। यो भिडियो जरुरी छ है, विशेष गरी टिस्टावासीको निम्ति। यसलाई विरोधको आँखाले नहेरिदिनु होला। अनि तपाईहरुलाई जुन यो भिडियो बनाइरहेको छु, यो चाहिँ विशेष गरी क्रेट वलको, जुन अहिले टिस्टाको मुनिपट्टि निर्माण हुँदैछ नि क्रेट वल भनेर, जुन हामीले सुरुदेखि भन्दै आइरहेका छौँ सुरक्षा हुनुपर्छ भनेर, यसकै बमोजिम सुरक्षा देवल हुँदैछ, निर्माण हुँदैछ। राम्रो कुरो हो, चाहे त्यो जीटीएले गरोस्, चाहे एनएसपीसीले गरोस्, चाहे पार्टीले गरोस्, चाहे टिस्टावासीले नै गरोस्, यो राम्रो हुँदैछ, राम्रोलाई राम्रो भन्नु छ। तर राम्रोको पछि काम चाहिँ कस्तो हुँदैछ, चाम्रो छ कि काम फ्यातुलो छ, त्यो चाहिँ नजर राख्ने काम टिस्टावासीको, सबै तपाईँहरू सबैको हो। यो पछाडि बसेर हाँस्नेहरूको निम्ति पनि हो, किनभने उसकै घर मुनि चाहिँ यो वल निर्माण हुँदैछ। अनि जुन वल निर्माण हुँदैछ, जुन टिस्टालाई बचाउन यो सुरक्षा देवल निर्माण गरिँदैछ, के त्यो सुरक्षा देवल आफै सुरक्षित छ त? यहाँ जटिल प्रश्न छ, एकदम ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। यो गहन विषय छ। यो भिडियो जसले हेर्नु हुँदैछ, सायद यो हेर्दै गर्दा कोही इन्जिनियर होला, कोही विशेषज्ञहरू होलान् है, उनीहरूले पनि, कोही विद्वान होलान्, उनीहरूले पनि यो भिडियो हेरेर के म गलत छु या सही छु यो खुट्याइदिने म यहाँ अनुरोध गर्छु। भिडियो यस्तो छ, हेर्नुहोस्। अब यो जुन क्रेट वल हेर्नु हुँदैछ, यो क्रेट वल निर्माण हुँदैछ, राम्रो कुरो, हामी यही भन्दै आइरहेका छौँ, क्रेट वल निर्माण हुनुपर्छ। यो क्रेट वलले यो टिस्टालाई थामेर बसेको छ, टिस्टालाई थाम्छ, टिस्टालाई सुरक्षित राख्छ। तर जुन यो क्रेट वलमा लगाइरहेको ढुङ्गा छ नि, यसलाई म बोल्डर भन्दिनँ, यो ढुङ्गा छ नि, यो के हो? ढुङ्गा सही ढुङ्गा युज गरिरहेको छ त? प्रश्न चिन्ह यहाँ हो। यो कहाँको ढुङ्गा हो भन्नुहोस् त? यो चाहिँ रेलवेको परियोजना जुन सुरुङ खनन कार्यबाट निस्किएको चट्टानको चोइटा हो यो, जसले चाहिँ पानी भेटेको छैन, जो चाहिँ जमिन मुनिको चट्टान हो यो। हामीले पढेका छौँ पुस्तकमा, चट्टानको धेरै प्रकारको चट्टानहरू हुन्छ। अनि जति सक्दो क्रेटवलहरू यसरी नदीको छेउमा क्रेटवलहरू बनिन्छ। क्रेटवल बनिनुभन्दा अघि यो ढुङ्गाको भनिन्छ नि टेस्ट रिपोर्ट अफ रक, यसको रिपोर्ट तयार भएको हुनुपर्छ। यसमा मुख्य कुरो के के हुन्छ यहाँ हेर्नुहोस् त, यहाँ तल टेस्ट जुन रिपोर्ट अफ रक छ, रकको टेस्ट गर्ने के के हुन्छ। यसमा चाहिँ मुख्य कुरो के छ भने नि हामीले हेर्नुपर्ने, याद गर्नुपर्ने कम्प्रेसिभ स्ट्रेन्थ करेक्टेड जुन यो छ नि, यो चाहिँ मुख्य कुरो हो। तपाईहरुलाई थाहा छ हैन, ढुङ्गाले पानी चुस्छ, चुस्छ कि चुस्दैन? अनि के यो देवल उठाउँदै गरेको ढुङ्गाले पानी चुस्छ कि चुस्दैन? यदि पानी चुस्ने ढुङ्गा भयो भने पछिको दिनमा यो ढुङ्गा फुलिन्छ। तपाईहरु सबैलाई थाहा छ, ढुङ्गा फुलिसकेपछि पछि गएर फेरि त्यो माटोमा परिणत हुन्छ। भन्नुको मतलब के, यो उठाउँदै गरेको जालीको वल छ, जुन सुरक्षा देवल छ, यो युज गरिएको जुन यो रक भनेर युज गरिएको ढुङ्गा छ, यो सहीमै सुरक्षित छ त, सठिक हो त? के यसको टेस्ट भएको छ त? टेस्ट भएर अब यसको कति स्ट्रेन्थ कति हुनुपर्छ त्यसको अर्कै छ फर्मेट हैन, त्यो कति छ के त्यो पछि जाउँला हामी। तर के टेस्ट रिपोर्ट अफ रक यसको रिपोर्ट निकालेर जालीको वल बनाइएको छ त? किनभने जम्मै टिस्टाको यो सुरक्षाको कुरा हो।
अहिले सुरक्षा देवल निर्माण गर्यो भन्दैमा हामी हुरुरुरुरु नकुदौँ, खुसी नहुऔँ। खुसी हुनेहरूले पनि सोचौँ, तपाईँको घरमुनि बनिएको यो क्रेट वल जुन छ नि, तपाईँहरूले काम गर्नु हुँदै होला, तर पैसा त भनिँदैछ नि 25 करोडबाटै बनिँदैछ भनेर जीटीए चिफले भन्नुभएको छ। फेरि यता एनएसपीसीले पनि भन्दैछ पैसा त हामीले दिएको छौँ। अनि छेउमा एनएसपीसीहरू पनि घुमिरहेका छन्। एनएसपीसीले कसरी ओके भनिरहेको छ यो क्रेट वललाई? किनभने हामीलाई थाहा छ सुरुङभित्रबाट निकालिएको जुन रक छ यसले चाहिँ क्रेट वल बनिनु हुँदैन भनेर एनएसपीसीले कति ठाउँ यसलाई रोक पनि लगाइएको छ। तर यहाँ कसरी यो पास भयो त? के पास भएको रिपोर्ट छ? यदि रिपोर्ट छ भने एनएसपीसीले या जुलोजिकल या ल्याब कुनै पनि यसको टेस्ट गरेको रिपोर्ट चाहिँ सार्वजनिक गरिएको हुनुपर्छ अनि एनएसपीसीले लेखेर दिएको हुनुपर्छ जुन यो रक छ, यो ढुङ्गा छ, यो ढुङ्गाले उठाइएको सुरक्षा देवल सुरक्षित छ भनेर लेखेर दिएको हुनुपर्छ। यो मेरो लागि भनेको होइन है, टिस्टावासीको लागि भनेको, तपाईँहरूको लागि भनेको हो। जो पछि पछि दगुर्दै म बोल्दाखेरि हाँस्नेहरूलाई, उल्टा क्वेसन गर्छ भन्नेहरूलाई, नबुझी क्वेसन गर्छ भन्नेहरूलाई मैले यो क्वेसन गरिरहेका हुँ। ती जनप्रतिनिधिलाई, ती जो चाहिँ पब्लिक रिलेसन अफिसर भनिन्छ नि, जनतासित सम्बन्ध राख्ने, जनतासित सम्बन्ध राख्ने अफिसरले पनि यो जनतासित सम्बन्ध राख्नको निम्ति नै अलिकति यसलाई कहाँ कहाँ के के छ टेक्निकल कुराहरू पल्टाउनु पर्यो के, अनि पल्टाएर जनतालाई सचेत गराउनु पर्यो। कसैको भिडियो काटेर सेयर गर्ने, कसरी के बोल्यो यो ठिक छ भनेर सेयर गर्ने मात्र होइन नि। यसलाई विरोध नसोच्नुहोस् है, मलाई पाउनु केही पनि छैन, मैले कसैकोबाट केही उयो पनि अपेक्षा राखेर यो भिडियो बनाएको होइन, तर मैले भन्दैछु त, मैले जति मलाई ज्ञान छ त्यो हिसाबमा मैले तपाईँहरूलाई एउटा सचेत गराइएको हो। अहिले जस्ट सुरु हुँदैछ क्रेट वल निर्माण हुने काम, यो फेरि फाउन्डेसनको हो, पछि खोला नदी बढ्दै जान्छ, यो त मुनि हुन्छ। तब जुन घडेरीको क्रेट वल है पक्का छैन भने त्यसमाथि लाग्दै गर्ने क्रेट वलको वेट थाम्नु सक्ला यसले? लोड यहाँ जुन देख्नु हुँदैछ नि, लोड स्ट्रेन्थ यसको कति छ, टेस्ट हुनु पऱ्यो कि परेन? अन्धेरी नगर चौपट राजा भन्ने काम त गरेर भएन नि, कि कसो? क्रेट वल उठायो भन्दैमा सबैजना खुसी नहुनुहोस् ए टिस्टावासी, सोच्नुहोस्। यो जुन ढुङ्गा छ नि, अब सुरुङको ढुङ्गा हो, त्यहाँ डम्पिङ गर्यो, त्यहाँबाट निकालेर हाल्यो, फ्रीमा होला नि त। तर यहाँ त पैसाको काम होइन, पैसाको कुरा होइन, यहाँ पैसा त आइरहेको छ त, सरकारले दिइरहेको छ, एनएसपीसीले पनि दिएको छ, जीटीएले पनि दिएको रहेछ त, 25 करोडबाट आइरहेको छ त। ढुङ्गा किनेर हाल्नुपर्छ, टेस्ट गरेको हुनुपर्छ हरेक चिज। यो चाहिँ खै अन्धेरी नगर चौपट राजा भने यस्तो भइरहेछ, अन्धकारमा डुल्यो हिँड्यो। पछि म त्यो सिल्ड भनिँदै गरेको भिडियो पनि म बनाउँछु, यो चाहिँ अहिले जस्ट यो यसको लागि मात्रै हो। सिल्ड अनि जुन स्यान्ड फरक है, सिल्ड त्यसपछि मात्र आउँछ स्यान्ड। सिल्डलाई वास गर्यो भने स्यान्ड हुन्छ, बलुवा बिक्री हुन्छ। बुझ्नु हुँदैछ कुरा? यसको लागि पनि म पछि अर्को भिडियो बनाउँछु, म त्यसको स्टडी अझै गर्दैछु। यो चाहिँ हेर्नुहोस् पहिला, जुन क्रेट वल उठाउँदैछ, अहिले नै जाग्नुहोस् टिस्टावासी, अहिले नै जागेन भने कालीझोडाको ठिक मुनि उठाइएको क्रेट वल जुन उठाइएको छ नि, त्यहाँ कस्तो अवस्था भएको छ अहिले, यो हेर्नुहोस् त फोटो। इस, देख्नुहुँदैछ? यसरी तानिन्छ। बुझ्नुहुँदैछ नि कुरा? राम्रो बुझ्नुहोस्, यसलाई विरोधको आँखाले नहेरिदिनुहोस्। म गल्ती पनि हुन सक्छु, मैले भनिरहेको छु, मैले भन्दै गरेकै कुरा सही हो भनेर मैले भनेको छुइनँ। यदि म गलत छु भने या यस विषयमा क्षमा चाहन्छु। म गलत छु भने उमेश भाइ तिमी यो साइटमा गलत छौ भनेर मलाई कसैले बताइदियोस्। यदि मैले सोचिरहेको, मैले जुन अध्ययन गरिरहेको, मैले हेरिरहेको कुरा, मैले अनुभव गरिरहेको कुरामा चाहिँ मैले उठान गरेको हुँ कि यो क्रेट वल उठाइएको रकको टेस्ट हुनु पऱ्यो कि परेन, त्यो टेस्ट रिपोर्ट छ कि छैन, त्यो पहिला सार्वजनिक गरिएको हुनुपर्छ।